हेलो गाइज, गुड मर्निङ, नमस्ते यार सबैजनालाई स्वागत छ अर्को एउटा छोटो मिठो भ्लगमा। आज चाहिँ लोसारको दिन अनि हामी वारियर डान्स सेन्टर टिम चाहिँ जाँदैछौँ बर्दिवासदेखि अलिकति भित्र लोसार कार्यक्रमको लागि। के हो तिमीहरूको कुरा, के हो खासमा, केमा कुरा नमिलेको?
यो छोटो भएको छ, यो त उफ्रेर नाच्नुपर्ने छ, अनि उफ्रेर नाच्दा यो त फर्केर कहाँ पुग्छ पुग्छ कुन छोटो चिज के
के भयो भने त लगाउनु पर्यो नि अब।
गाइज, यो दुइटाको यही लुगामा झगडा परिरहेको अघिदेखि।
बरु टी सर्टमै डान्स गर्ने हुन्छ।
ल गाइज, मेरो पनि यहाँ हेयर डिजाइन भइरहेको छ। अब त्यसपछि चट्ट गाडी आउँछ, गाडीमा चढेर हामी सरल चिया खाएर अनि लाग्छौँ। ल गाइज, बिहान बिहानै दुनोट र चाय सबैको ब्रेकफास्ट भइरहेको छ। खै दुनोट देखा न भाइ, तैँले चारवटा दुनोटको अर्डर गरेको थिएछ नि हिजो, मात्रै आएछ।
तर एउटा
ल सबैजना हामी खाजा साजा खाँदैछौँ।
खाँदैन भने
कहिले भने मैले? म त्यस्तो शब्द मैले बोलेको
ल गाइस, अब हाम्रो चाहिँ हिँड्ने बेला भइसक्यो, गाडी आइसक्यो। यहाँ सबैजना गाडीमा बस्दै हुनुहुन्छ, मिलेर बसिरहेछौँ। ल गाइस, हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँ
खाँदैछौँ, जाँदैछौँ।
सिन्धुलीबाट धनुषा मालटोलसम्म हो हाम्रो आजको यात्रा। सो यो लोसारको कार्यक्रम मनाउन जाँदैछौँ। सरररररर।
कस्तो यहीँ खाल्टाङ गुल्टुङ हुनुपर्ने हो।
ल गाइस, हामी फाइनली कार्यक्रम भएको ठाउँमा आइपुगिसक्यौँ। नमस्कार नमस्कार, आराम हुन्छ बा? यो आजको हाम्रो कार्यक्रम स्थल। ल गाइस, हामी चाहिँ स्टेजमा आएर स्टेज हेरेर साउन्ड स्टेज चेक गरेर अब होटलतिर जाँदैछौँ। होटलमा गएर हामी केही समय रेस्ट गर्छौँ, खानासाना खान्छौँ, रेडी हुन्छौँ अनि प्रोग्राम स्थलमा आउँछौँ। 12 बजीबाट प्रोग्राम स्टार्ट हुन्छ। सो भ्लग हेर्दै गर्नु होला। हेलो गाइस, कस्तो लाग्यो स्टेज?
ल गाइस, अहिले चाहिँ हामी होइन होटलतिर छौँ। होटलमा हाम्रो सर चाहिँ टक्क हिरो बनिसक्नुभयो। आज पुष्पा के अलावा यहाँ कोही नहीं बच सकता। गाइस, हाम्रो म्याम चाहिँ यता अब रेस्ट गर्दै हुनुहुन्छ। हाम्रो गाडी यता छ, हामी यो गाडीमा आएको। हामी चाहिँ अहिले यो कुन होटल हो सर?
यो पूर्वेली होटल।
पूर्वेली होटल एन्ड गेस्ट हाउस। अब ढल्केबरमा आउँदाखेरि यो होटलमा बस्नु होला।
अस्ति मेरो त्यो 1 गतेको कार्यक्रममा धेरैजनाले मलाई कमेन्ट गर्नुभएको थियो यो कपालको लागि, गोब्बर बवाल कपाल लुक्स भनेर होइन। अनि यो कपाल बनाउने हेयर डिजाइनर चाहिँ हाम्रो हेयर स्टाइलर चाहिँ बसन्ती बहिनी हो।
नगर न।
बहिनीले मेरो लुक्स खतरा बनाइदिएको थियो अस्तिको कार्यक्रममा पनि, आजको कार्यक्रममा पनि बहिनीले मलाई फेरि पनि लुक्स सेम बनाइदिएको छ। सो बहिनीलाई पनि thank you, सबैजनालाई धन्यवाद यो लुक्सको लागि अप्रिसिएट गरिदिनु भएकोमा, त्यति भन्न चाहन्छु। ल गाइस, यहाँ चाहिँ हाम्रो मेकअप भइरहेको छ, बहिनीहरू तयारी। सिमरन, कस्तो लागिरहेछ आज कार्यक्रमको बारेमा?
खतरा सर, बवाल।
कस्तो फिलिङ्स?
एकदम धेरै एक्साइटेड फिल भइरहेछ।
बसन्ती ब्रान्डेड के छ, कस्तो लागिरहेछ?
ठिक ठिकै बबाल लागिरहेछ, एकदम सेलिब्रेटी फिल आइरहेछ। वाउ।
हाम्रो सिङ्गरलाई के भयो? सुन्ता के भयो? निन्द्रा लागेछ हो? तल रुममा गएर सुत्छ नि त, यता हेर न। हो, निन्द्रा लागेछ? रेजिना म्याम कस्तो लागिरहेछ?
मलाई चाहिँ निन्द्रा लागिरहेछ।
हो? कसको मेकअप भइरहेछ? ओ वाउ, दीक्षा, दीक्षालाई खतरा सुहाउँछ नि मेकअपले। के छ गाइजहरू?
म चाहिँ मेकअप आर्टिस्टको असिस्टेन्ट।
बहिनी? हँ?
मेकअप आर्टिस्टको असिस्टेन्ट।
गुड। मेकअप आर्टिस्ट होइन, रेजिना म्यामको असिस्टेन्ट।
अहिलेको लागि त मेकअप आर्टिस्ट हो।
ए अँ। केटाहरू चाहिँ माथि के गर्दैछ कुनि, म हेरेर आउँछु। ल हाम्रो केटाहरूको यहाँ फोटो सोटो सुट, टिकटक बनाउने होइन?
ल, अब एकछिन हामी टिकटक बनाउँछौँ।
तपाईँहरूलाई स्वागत छ हाम्रो।
होइन, टिकटक पनि चाहियो नि त।
यस, चाहियो नि त, धरतीको यसो चिनो।
ल, अब एकछिन टिकटक बनाउँछौँ हामी। साथीहरू, टिकटक प्र्याक्टिस भनेको त उहाँ स्टेजमा सुनेको गीत सुनेर यहाँ डान्स प्र्याक्टिस गरिरहेको रहेछ। ल, यो साथीहरू चाहिँ फोटो, यी फोटो अनुसार। अहिले चाहिँ हामी खाना खान लागिरहेछौँ, होटलमा छौँ। हजुर, कतिवटा पुग्छ? हेलो गाइज, के हो, धमाधम छ त।
भोक लागेको छ सर।
हेलो, कस्तो छ?
एकदम मिठो छ सर। ठिक छ।
ल गाइज, हाम्रो कार्यक्रम सुरु भइसकेको छ, तयारी हुँदैछौँ। यहाँ भाइ बहिनीहरू लुगा फेर्दैछन्। म पनि तामाङ पोसाकमा रेडी भइसकेको छु।
जीवनको ऐनै फुटेपछि
केही बेर पछाडि हाम्रो पर्फर्मेन्सहरू सुरु हुँदैछ।
अब हाम्रो सरले चाहिँ ड्रेस लगाइसक्नु भएको छ। हाम्रो सरको लुक चाहिँ यस्तो आज, हाम्रो सरको लुक चाहिँ एकदम बवाल देखिरहेको छ। ड्रेस लगाइदिने मान्छे। अब एकछिनमा हाम्रो पर्फर्मेन्स सुरु हुन्छ।
ल, कार्यक्रम सुरु भइसकेको छ अब चाहिँ फाइनली। गाइजहरू, के हो, के भइरहेछ? हाँ?
रावणले भन्छ हारेर लान्छ। गाउनुपर्छ है, यो त साथीको हातमा जानुपर्छ ल।
ल गाइज, अब भने हाम्रो प्रस्तुतिहरू लगभग लगभग अन्तिम अन्तिममा आइसकेको छ। हाम्रो एउटा डान्स बाँकी छ, हजुरहरूलाई थाहा छ हाम्रो डान्स, यो डान्स बाँकी छ। त्यसपछि भनेको हाम्रो कार्यक्रम लगभग लगभग इन्ड हुने बेला भएको छ। ल गाइज, अलि हतार भएकोले गर्दाखेरि मैले हिँड्ने बेलाको भिडियो चाहिँ बनाउन पाइनँ, तर हाम्रो आजको कार्यक्रम बवाल भयो। सबैजना हामी फर्किँदैछौँ, बर्दिवास पुग्न लागिसक्यौँ। गाइज, आज कार्यक्रम कस्तो भयो? सब लास्ट लास्टमा चाहिँ रमाइलो भयो होइन, तर बस्ने मन हुँदा हुँदै पनि टाढा भएकोले गर्दा हामी चाँडै निक्लिनु पर्ने भयो। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो भ्लग यहाँ इन्ड गर्छु। Tata, bye bye.